हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज अल टाइम हाई कारोबार भएको छ, 25 अर्ब 77 करोडको कारोबार भएको छ र नेप्से परिसूचक 2860.91 को बिन्दुमा गएको छ र आज 94.53 अङ्कको वृद्धि भएको छ र 225वटा कम्पनीमा सकारात्मक वृद्धि भएको छ र धेरैजसो कम्पनीमा आज सर्किट लागेको छ। अप्पर हाइड्रो पावरमा पनि सर्किट लागेको छ र हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरहरूमा आज अलिकति ज्यादा चमक आएको चाहिँ देखिन्छ र 15वटा कम्पनी घटेको छ र 2वटा कम्पनी स्थिर छ। र हामीले टेक्निकल चार्ट हेऱ्यौँ भने एउटा माराबुजु क्यान्डल बनेर 2800को लेभललाई ब्रेकआउट दिएर माथि गएको देख्न सकिन्छ। यो एकदमै सकारात्मक पोइन्टबाट माथि गएको छ। यो लेभलबाट यसरी ब्रेकआउट दिएर माथि जानु भनेको 3200को यात्रा अवश्य पनि गर्छ र केपी बाले केक काटेको पनि देख्न पाइनेछ र केपी बाले जति सपोर्ट गरेका छन् त्यही लेभलमा सपोर्टमा बजारमा सपोर्ट आयो भने बजारले अल टाइम हाई गरेर 3200लाई पनि ब्रेक गर्नेछ र राम्रो छ। यो लेभलबाट फिबोनाची लगाएर हेऱ्यो भने बजारले सजिलै 3200लाई ब्रेक गरेर माथि जाने सम्भावना चाहिँ ज्यादा देखिन्छ र यो लेभलबाट एकदमै राम्रो पोइन्टमा गएर बसेको छ बजार। हामीले हेऱ्यो भने यो पोइन्टबाट माथि जाने सम्भावना चाहिँ एकदमै ज्यादा देखिन्छ र 2860, 2858 अथवा 60को लेभलबाट बजार माथि निक्ल्यो भने यसले अल टाइम हाईलाई छुने सम्भावना चाहिँ ज्यादा छ। त्यो भन्नुको मतलब 3200 भन्दा माथि जान सक्ने क्षमता चाहिँ बजारमा छ भन्ने कुरा हामीले प्रष्ट यो टेक्निकल चार्टबाट चाहिँ थाहा पाउन सकिन्छ। बजारले 3200 भन्दा माथिको यात्रा चाहिँ सजिलै गर्नेछ र यो लेभलबाट बजार गयो भने एउटा सानो करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। सम्भवतः यही हप्ताको कुनै दिन आउन सक्ने ज्यादा चाहिँ चान्स छ र यसरी एउटा एकुमुलेसन फेज पनि भन्न सकिन्छ। यो तलको लेभललाई अलिकति स्टकहरू किन्ने अपर्च्युनिटी पनि थियो। यो लेभलबाट बजार माथि निक्लिसक्यो भन्दा पनि फरक पर्दैन। यो लेभलबाट बजारले एउटा राम्रो करेक्सन लिएर माथि गएको छ र यो माथि जाँदाखेरि तपाईँहरू कोही किन्दै हुनुहुन्छ भने पनि नआत्तिकन नडराइकन किन्नुहोस्, किन भन्दाखेरि 3200को यात्रा गर्नेछ र बजार यहाँबाट जाँदाखेरि एउटा सामान्य करेक्सन हामीले 2950को लेभलमा करेक्सन आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखिएको छ र यसरी माथि जाने क्रममा स्टकहरू बढ्दै जान्छ र लगानीकर्तालाई प्रोफिट हुँदाखेरि कुनै दिन अलिकति ठुलै करेक्सन हुनसक्छ। हामीले जसरी यो लेभलमा करेक्सन भएको थियो यही लेभलमा त नआउला, कम्तीमा पनि 60-70 अङ्कको करेक्सन चाहिँ यो लेभलमा आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। बजार एकदमै राम्रो छ, बजारमा सबै इन्डिकेटरहरू पोजिटिभ छन्, हामीले डराइराख्नु पनि पर्ने स्थिति चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ। र बजारलाई केही इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गर्न क्यान्डल गएको छ, बुलिस क्यान्डल। भोल्युम हेऱ्यो भने पनि अल टाइम हाई देखिएको छ। यसरी भोल्युमसहित कारोबार रकम बढ्दाखेरि मार्केट अझै माथि जाने सम्भावना चाहिँ ज्यादा छ र चाँडै 3200को यात्रा चाहिँ गर्नेछ। र त्यस्तै बुलिङ्गर ब्यान्डबाट एकदम पोजिटिभ देखिन्छ र म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी अलिकति तल झरेर मासतिर लागेको छ, यसले अझै माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र हिस्टोग्रामको क्यान्डल आज ग्रिन बनेको छ, यसले लगानीकर्तामा मनोबल र उत्साह चाहिँ दुइटै कायम छ भन्ने कुरा जनाउँछ। र सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डबाट बाई सिग्नलै छ, डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। त्यस्तै आरएसआईबाट हेऱ्यो भने आरएसआईबाट पनि बजार ठिक छ, एकदम आरएसआई पनि मासतिर लम्किएको छ र फेरि पहिलाकै हाईलाई भेट्न जान सक्ने सम्भावना ज्यादा छ। र यदि आरएसआई बढेर गयो भने पहिलाको हाईलाई भेट्दा 3200मा बजार सजिलै जाने मेरो अनुमान छ। र बजार एकदमै राम्रोसँग बढेको छ र हामीले बजारलाई चाहिँ राम्रो पोजिटिभ सेन्टिमेन्ट सहित बढेको देख्दाखेरि लगानी गर्न चाहिँ सकिन्छ। अलिकति नबढेका स्टकहरू छान्नु होला। अब बजारमा इचिमोको क्लाउड लगाएर हेर्दाखेरि पनि क्लाउडभन्दा माथि चाहिँ छ र जब तक क्लाउड माथि हुन्छ त्यति बेरसम्म हामीले ट्रेड गर्न सकिन्छ। कुनै दिन सामान्य करेक्सन भएर क्लाउडको आसपास आउन पनि सक्छ अथवा क्लाउडलाई छुन पनि सक्छ, त्यतिखेर पनि डराइहाल्नु पर्ने स्थिति छैन। यदि क्लाउडलाई चाहिँ ब्रेक गरेर गयो भने त्यतिखेर डराउनु पर्ने हुनसक्छ। र मैले आज एउटा स्टक लिएको छु, त्यो स्टकलाई मैले हेर्नेछु। मैले आज UMRH स्टकलाई लिएको छु र यो स्टकले आज सर्किटको लेभलमा कारोबार गरेको छ र टेक्निकल रूपमा हेऱ्यो भने यो एकदमै पोजिटिभ देखिन्छ। लामो समयदेखि अलिकति बियरिसकै रूपमा थियो र यसले एउटा लेभललाई चाहिँ ब्रेकआउट दिएर बाहिर निक्लेको छ र एकदम पोजिटिभ सेन्टिमेन्ट साथ अगाडि बढेको देख्दाखेरि यो स्टकले अब पहिलाको हाईहरूलाई ब्रेक गर्दै जाने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिएको छ। र सामान्य रूपमा पहिलो टार्गेट राख्नु पर्यो भने तपाईँहरूले करिब 700 को लेभलमा, यो लेभलमा 700 को लेभलमा राख्न सक्नुहुन्छ र यो टार्गेटलाई पनि मिट गर्यो भने तपाईँहरूले अलिकति ठुलै टार्गेट करिब 900 को लेभलतिर तपाईँले हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो लेभलहरूलाई चाहिँ ब्रेक गरेर जान सक्ने, यो रेजिस्टेन्सहरूलाई ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो R1, यो R2 भयो भने यसले यो R1लाई चाहिँ मिट गर्न सक्ने सम्भावना चाहिँ सजिलै छ र 3200 को लेभलसम्म जाँदासम्म यसले यो लेभललाई चाहिँ मिट गरेर एउटा सानो करेक्सन भएर बजार चाहिँ माथि जाने सम्भावना चाहिँ ज्यादा देखेको छु। यसरी यो लेभललाई टच गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजारमा यो स्टकमा इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि राम्रो देखिन्छ। यसमा जस्तै बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै माथि गएको छ र इन्डिकेटरबाट खासै हेर्नुपर्ने अवस्था पनि छैन, सबै पोजिटिभ छ। सुपर टेनबाट पनि बाई सिग्नल छ, अलि ठिकै छ। यो लेभलबाट लगभग 22 मेबाटै बाई सिग्नल दिएको थियो, बजारले पोजिटिभ मुभ लिइराखेको छ र सम्पूर्ण हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै राम्रो वृद्धि भएको छ। हामीले हाइड्रो पावर सेक्टर हेऱ्यौँ भने पनि हाइड्रो पावर सेक्टरको वृद्धि चाहिँ एकदमै ठाडै गएको देखिन्छ, जसले गर्दाखेरि हाइड्रो पावर सेक्टरै अहिले सुरुको लेभलमा लिड गरेर जान सक्छ र अरू सेक्टरहरू रोटेसन हुँदै जाँदाखेरि ब्याङ्किङ पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र बजारमा लगानी गर्दै हुनुहुन्छ भने अलिकति विचार गरेर मात्र लगानी गर्नुहोला र 3200 को लेभलमा पुग्दाखेरि मार्केटले अल टाइम हाई गराउनेछ, नयाँ रेकर्डहरू ब्रेक गर्नेछ। त्यो हुँदाखेरि 3200 नजाँदासम्म तपाईँले नबढेको स्टकहरूलाई चुज गरी गरी किन्न सक्नुहुन्छ। बजारको माथिको यात्रा भनेको धेरै छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूसँग केही जिज्ञासा छ भने पनि यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहुन भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।